नमस्कार श्रोता, पुनः हाजिर छु न्युज पोस्ट र भण्डाफोर टेलिभिजनको चाहिँ चुनाव महासङ्ग्राम लिएर। आज म स्वागत गर्न गइरहेको छु यस क्रममा पूर्व सांसद बबन सिंहज्यूलाई। नमस्कार बबनजी, म दिपेन्द्र तपाईँको हार्दिक स्वागत गरिरहेको छु भण्डाफोर टेलिभिजनको यो विशेष कार्यक्रम चुनाव महासङ्ग्राममा।
धन्यवाद।
बबनजी, तपाईँ नेपाल कम्युनिस्ट पार्टी एकीकृत मार्क्सवादी लेनिनवादीको एउटा कार्यकर्ता पनि हुनुहुन्छ र तपाईँको चाहिँ श्रीमती राजदेवी नगरपालिकाको मेयरको रूपमा चाहिँ प्रत्याशीको रूपमा हुनुहुन्छ। तपाईँको पार्टीको एजेन्डा के हो?
हाम्रो पार्टीको एजेन्डा हो सामूहिक हित, सार्वजनिक हित, दीर्घकालीन विकासको लागि हाम्रो एजेन्डा मुख्य रूपमा यही हो। वास्तविक विकास भनेको हो त्यो एजेन्डा हो।
बबनजी, अहिले पनि राजदेवीको युवाहरू चाहिँ बेरोजगार छन् र बम्बई, दिल्ली अथवा चाहिँ विदेश जान चाहिँ पलायन, विदेश पलायनको लागि चाहिँ ऊ छ, प्रेरित छ। के भन्न चाहनुहुन्छ? तपाईँको पार्टीले यदि मेन्डेट पायो भने तपाईँ युवा स्वरोजगार र स्वावलम्बन सम्बन्धी के गर्नुहुन्छ?
होइन, त्यसको लागि योजना हो, योजना बनाएर दीर्घकालीन रूपले काम गर्नु भने सफल हुन सकिन्छ। तर यो सबै कार्यको लागि मुख्य रूपमा शिक्षालाई प्रथम व्यवस्थित गर्नु। शिक्षामा व्यवस्थित भएन भने मजदुरी बाहेक अरू कुनै काम गर्न सक्दैन। मजदुरीमा को लागि पनि राम्रो शिक्षाको आवश्यकता छ। त्यो कारणले यो समाजलाई र देशलाई या नगरपालिकालाई व्यवस्थित र विकसित गर्नु छ भने प्रथम हो हाई क्वालिटीको, राम्रो क्वालिटीको एजुकेसन दिनु आवश्यक छ।
बबनजी, एउटा जाँदा जाँदै तपाईँसँग अन्तिम प्रश्न गर्न चाहन्छु। आज पनि तपाईँको समाजमा चाहिँ महिला उपेक्षित छिन् र महिलाको जुन अधिकार पाउनुपर्ने हो त्यो आज पनि पाइरहेको छैन। के भन्न चाहनुहुन्छ? महिला स्वावलम्बन र महिला सशक्तिकरणको लागि तपाईँको पार्टीले के गर्ने वाला छ?
होइन, हाम्रो पार्टीले त्यसैको लागि महिलाहरूलाई उम्मेदवार बनाइएको हो। राजनीतिकमा, व्यवसायमा, ब्युरोक्रेसीमा हरेक ठाउँमा महिला अगाडि सारिरहेको पार्टीले बढाइरहेको। त्यो कारणले हामीहरूले हाम्रो पार्टी मात्र महिलालाई अगाडि नेतृत्वमा बढाइएको, अरू पार्टीले बढाइएको छैन।
धन्यवाद बबनजी, तपाईँले भण्डाफोर टेलिभिजनको लागि दिपेन्द्रलाई जुन अमूल्य समय दिनुभयो त्यसको लागि म दिपेन्द्र तपाईँसँग हार्दिक आभार प्रकट गर्दै छुट्न चाहन्छु। फेरि यस्तै कुनै राजनीतिक कर्मीलाई लिएर आउनु नै छु। तबको लागि दिपेन्द्रलाई दिन्छु याद। पढ्दै गर्नुहोला न्युज पोस्ट, हेर्दै गर्नुहोला भण्डाफोर टेलिभिजन।
धन्यवाद।